आज मैले आफैसँग कुरा गरेँ। आज मैले आफैले आफूलाई प्रश्न गरेँ, के पाइस राम्रो मान्छे बनेर? अरूको चित्त दुख्ला भनी आफ्नो चित्त दुखाएर आज मैले आफैले आफूलाई गाली गरेँ। कहिले आफैलाई माया गरेछस्? कहिले आफैलाई इम्पोर्टेन्स दिएको छस्? ऐनामा हेरे अनि आफैले आफूलाई झापड लगाए। धेरै फसिस दुनियाँको चक्करमा, अब होसमा आउने बेला भयो। धेरै गरिस अरूलाई माया, अब आफैलाई माया गर्ने बेला भयो। थाहा छ त दुखी हुनुको कारण के हो? थाहा छ त असफल हुनुको कारण के हो? तैले आफ्ना सपनालाई भन्दा बढी पराईलाई समय दिइस्। आफै दुःख सहिस् तर अरूको नराम्रो गरिनस्। तैले मान्छे चिन्न ठूलो गल्ती गरिस्। ती मिठा मिठा झुटा गफहरूमा फसिस् अनि आफैलाई दुःख दिइस्। एउटा कुरा भन् त, सबैको दुःखमा त थिइस्, तेरो दुःखमा को छ र? साथी, प्रेम, आफन्ती बनाउँदा सबै राम्रो अवस्थामा त हक जताउन आउने हुन्, दुःख सङ्घर्षमा त बाहेक अरू को छ र? हेर त आफूलाई कति कमजोर भइसकेस्। छोडिदे अब ती सबै गलत सम्बन्धहरू, छोडिदे अब आफूले आफूलाई सजाय दिन। सोच त के गर्छु भन्थेस्, सोच त के बन्छु भन्थेस्, त आफ्नो लक्ष्यबाट भड्किरहेको छस्। यति लाटो कसरी भइस्? मान्छेले तेरो प्रयोग गर्दैछन्। त कसैको अप्सन भएको छस्, त कसैको टाइम पास भएको छस्, त कसैको मन बहलाउने खेलौना भएको छस्। मैले आज आफैले आफूलाई सम्झाएँ, अब अन्तिम पटक रुनु छ, अब धित मरुन्जेल रुनु छ। कसैको झुटा कुरामा नफसोस्, अब आफूलाई दुःख नदियोस्। यो मन यति कठोर बनाउनु छ, यो मन यति कठोर बनाउनु छ। आज मैले आफैसँग सङ्कल्प गरेँ, आज मैले आफैसँग कुरा गरेँ।